पाइल्सको लागि होमियोप्याथिक औषधि खाएपछि सबै बिरामीहरू निको हुने समय एउटै हो भनेर जिज्ञासा राख्नुभएको छ। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। होमियोप्याथिक उपचारमा सबै बिरामीहरूको निको हुने समय एउटै हुँदैन। पाइल्सको समस्या हरेक व्यक्तिमा फरक फरक हुन्छ। कसैको फर्स्ट डिग्रीको हुन्छ भने कसैको थर्ड वा फोर्थ डिग्रीको। कतिको रगत आउने पाइल्स हुन्छ भने कतिको नआउने। पाइल्स निको हुनुको लागि स्वयं व्यक्तिमा पनि भर पर्छ। यदि कुनै व्यक्ति बुढो हुनुहुन्छ, रोगबाट पीडित छ, लामो समयदेखि स्टेरोइडहरू लिँदै हुनुहुन्छ, क्यान्सरको बिरामी हुनुहुन्छ भने कुनै केमो वा रेडिएसन थेरापीहरू गर्दै हुनुहुन्छ, सुगर र थाइरोइडको समस्या छ, ओभरअलमा हेर्नुपर्दा रोग प्रतिरोधात्मक क्षमता निकै नै कम छ भने सामान्य रोग निको हुन पनि समय लाग्न सक्छ भने जो यङ छ, न्युट्रिसनल्ली राम्रो छ, हेल्दी छ भने कुनै औषधि खाएको छैन, स्वस्थ छ र रोग प्रतिरोधात्मक क्षमता राम्रो छ भने रोग चाँडै निको हुन्छ। यो व्यक्तिगत स्वास्थ्य स्थितिका आधारमा फरक फरक हुन्छ। होमियोप्याथीले शारीरिक र मानसिक स्थितिको गहिरो विश्लेषण गर्दै व्यक्तिको विशेष लक्षण र विकारको आधारमा उपचार गर्छ। सामान्यतया बिरामीको शारीरिक र मानसिक स्वास्थ्यको स्तर, उमेर, रोगको प्रकार, जीवनशैली र मानसिक अवस्था आदिले निको हुने समयलाई प्रभाव पार्छ। केही बिरामीहरूलाई तुरन्तै राहत मिल्न सक्छ भने कोहीलाई उपचारको प्रभाव देख्न समय लाग्न सक्छ। यो उपचारको गुणस्तर र बिरामीको शारीरिक अवस्था अनुसार फरक पर्न सक्छ। होमियोप्याथिक औषधिको सेवनबाट केही दिनमै पाइल्स सुकाउने र अपरेसन गर्न नपर्ने अवस्था ल्याउन सक्छ। माथिको अवस्थाको कारणले होमियोप्याथिक औषधिहरू खाँदा उपयुक्त हुँदा पनि सबैमा त्यो अवस्था नहुन सक्छ। धन्यवाद।